बालनजीले अलि आफू चर्चामा आउनलाई बढी चर्चा के हिटलर, अलि बढी हिटलर शैलीमा जान खोजेको मैले त्यो खालको भान पाएको छु। र आफू चाहिँ बढी हिरो बन्ने हैन, र पुराना दलहरूलाई पुरै अब केही पनि होइन, पुराना दलहरू हामी नै हो हिरो, देशको हिरो भन्ने खालको जुन खालको स्थापित हुन खोजिरहेछ नि, त्यो कुचेष्टा आफू आफू गर्न खोजिरहेछ। आफ्नो टाउकोमा आफै बन्चरो खन्याइरहनु भएको छ, रियालिटीमा आफ्नो टाउकोमा आफै बन्चरो हानिरहनु भएको छ। तर एक दिन कुन दिन फलप हुन्छ, त्यसपछि जनताले थाहा पाउनुहुन्छ। खालि त्यो गलत हो, त्यो गलत हो के आफू आफू गर्न नसकेपछि एमाले नै खराब भन्न पाइयो, पाइँदैन के त्यसरी।
मलाई एमाले कामै गर्न दिएन। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ निवर्तमान मन्त्री नेकपा एमालेको नेता ज्वाला कुमारी शाहसँग आज हामी संवाद गर्दैछौँ। हालसालै नयाँ परिवर्तित गठबन्धनले करिब करिब 4 महिनाको आफ्नो मन्त्री कार्यकाल चाहँदा नचाहँदै पनि मन्त्रालयबाट बाहिरिनु पर्ने अवस्था यो देशमा यो नयाँ परिस्थिति, त्यसकारण अस्थिरता बढ्दै गएको देखिन्छ। कुन मन्त्री कतिखेर बाहिरिन्छन्, कतिखेर कुन मन्त्रीको पालो आउँछ, यो आश्चर्यचकित पार्ने गरेर एउटा जादुमय तरिकाले रातारात चाहिँ नयाँ नयाँ परिस्थितिहरू बनिरहेको अवस्था छ। र त्यस्तै एउटा बदकिस्मत भन्नुपर्छ खास गरी उहाँका निम्ति अवसर आए पनि कहिले 13 दिन, योभन्दा पहिले संसद विघटनको समयमा 13 दिन उहाँ मन्त्री रहनुभयो, त्यसपछि अघिल्लो पटक चाहिँ प्रचण्डजीसँग जब मन्त्री बन्नुभयो 32 दिन मन्त्री रहनुभयो। यसपटक भने करिब करिब 4 महिना 6 महिना पनि उहाँले करिब करिब यो हनिमुन पिरियड बाहेक 6 महिना समेत पनि उहाँहरूले काम गर्न नसक्ने अवस्था बनिरहँदा हालसालै मात्र मन्त्रीबाट बाहिरिनु भएको मन्त्री आज ज्वाला कुमारी शाहसँग विकसित राजनीतिक घटनाक्रम, अबको प्रधानमन्त्री कुन धारा उपधारामा टेकेर चाहिँ नियुक्ति होला, 28 गतेको विश्वासको मतको परिस्थितिपछि कङ्ग्रेस र एमालेको बीचमा आलो पालो जाने, यो देशलाई स्थायित्व दिने सवालमा के मेजर दुईवटा दल यसपटक बाह्य दबाव प्रभावलाई चिर्दै आन्तरिक देश र जनताका निम्ति काम गर्न कटिबद्ध भएकै अवस्था हो? यो समीकरणको आयु कति लामो हुन सक्छ? आज यी यावतसँगै संविधान संशोधनका सवालमा पनि आज संवाद गर्ने प्रयास गर्नेछौँ। म निवर्तमान मन्त्री, हालसालै मन्त्रीबाट चाहिँ बाहिरिनु भएको नेकपा एमालेको नेता सांसद ज्वाला कुमारी शाहलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। मानेज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? कार्यक्रमको म पृष्ठभूमिमा बताइरहेको थिएँ, तपाईँ मुसु मुसु हाँसिरहनु भएको थियो मान्यज्यू। वास्तवमा यो तपाईँको लागि यो के हो खास होइन? लामो समय मन्त्री बन्नका निम्ति या भनौँ त्यो नलेखेकै हो कि सायद अब त्यो नसिबको कुरा पनि होला। यसपटक पनि तपाईँ 4 महिना पुग्न नपुग्मै बाहिरिनु पर्ने अवस्था। यसभन्दा पहिले ओलीजीको मन्त्री परिषदमा पनि तपाईँ रहनुभयो 13 दिनमै, त्यो बेला सदन विघटनको विषयपछि अदालतबाट तपाईँहरूको पदै खारेज भयो, नियुक्ति नै बदर भयो होइन? कस्तो रह्यो यो 4 वर्षको 4 महिनाको पिरियड, त्यसपछि बाहिरिनु पर्ने परिस्थिति? अहिले पनि सुन्दैछु म कता कता भर्खरै मात्र तपाईँले डेरा छोड्नु भएको, फेरि तपाईँ अझ मन्त्री क्वार्टरमै बस्नुपर्ने, डेरा पाउनै गाह्रो छ भन्ने कुरा, यो अनुभव अलिकति सेयर गरौँ न प्लिज म्याम।
अब धन्यवाद त्यसको लागि। अब पहिलो कुरो त राजनीतिक घटनाक्रमले यहाँसम्म ल्याएको हो र जहाँसम्म लाग्छ मन्त्रीको हिसाबले म अब लकी नै भनौँ कि के, जहिले पनि म जुन खालको हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीले जुन खालको अवसर दिनुभएको छ त्यो अवसरलाई मैले मनन गरेको छु र गुण चाहिँ उहाँको गुण भुल्दिनँ म। र उहाँले जुन खालको एउटा समावेशीको हिसाबले र एउटा मधेसको एउटा लिडरको हिसाबले जुन खालको प्राथमिकता दिनुभएको छ म उहाँलाई नमनै गर्न चाहन्छु। दोस्रो कुरो चाहिँ राजनीतिक घटनाक्रमले अब कसैको 2/3 सिट नआउँदाखेरि यो परिस्थिति समस्या उत्पन्न भएको हो मैले बुझेअनुसार। र यो समस्या चाहिँ निर्वाचन प्रणालीकै हिसाबले कुरा गर्ने हो भने समस्या जुन खालको उत्पन्न भएको छ यसलाई चाहिँ आगामी दिनमा कसरी एउटा सल्भ गर्ने र जुन अहिले घटनाक्रम भएको छ यो घटनाक्रमले के पाठ सिकाएको छ भने कम्तीमा अब दलहरू एउटा मिलेर एउटा राष्ट्रिय सहमतिको सरकार बनाउने र देशलाई एउटा थायी तरिकाले जनताले सोचेअनुसार जो आम एजेन्डा छन् त्यो एजेन्डाहरूलाई पूर्ति गर्ने गरी सफल बनाउने गरी एक ठाउँमा उभिएर कार्यदिशाहरू आफ्नो पुरा गर्ने विषयमा अलिकति झकझकाएको छ र जे भएको छ समीकरण म बधाई दिन पनि चाहन्छु हाम्रो नेताहरूलाई।
खुसी हुनुहुन्छ तपाईँ?
म खुसी छु।
मन्त्री हुनुहुन्थ्यो, दुखी हुनुहुन्न त्यसो भए?
होइन होइन होइन, म मन्त्रीको लागि म खुसी हुने या रमाउने मेरो त्यस्तो होइन। म मन्त्री हुँदैमा
यहाँ त मान्छे कस्तो देखियो भने मान्यज्यू, कुर्सीमा भएको मान्छेहरूलाई अलिअलि चाहिँ पीडा भएको होला, जो नयाँ अवसरका निम्ति पर्खिरहेका थिए तिनका निम्ति त बडो यो चाहिँ झन् राम्रो भयो भन्ने पो पर्या होला होइन?
होइन, कस्तो देखिन्छ भने रमाउनेहरू आफै अब त्यो जुन जुन स्तरको बुझाइ हुन्छ नि त्यही स्तरमा रमाउने त्यो स्वाभाविक हो। तर म चाहिँ के भन्छु भने म 13 दिनमा मन्त्री हुँदा पनि म रमाउने गरी मन्त्रीमा गएको होइन, या म 42 दिनमा सम्हाल्दा पनि म रमाउने गरी गएको होइन। म काम गर्ने गरी मलाई काम गर्नलाई पठाएको हो पार्टीले, र त्यो पार्टीले काम गरे अनुसार कामको रिजल्ट निकाल्नुपर्छ, जनतालाई एउटा मन छुने गरी काम गर्न सक्नुपर्छ भनेर म त्यो स्पिडमा जान खोजेकै हो। अहिले पनि त्यही स्पिडमा जान खोजे हो। र कोही कोही मान्छेहरू अब मन्त्री भन्दैमा रमाउने, मन्त्री नभन्दैमा दुखी हुने, खुसी हुने या दुखी हुने मेरो स्वाभाविक, मेरो स्वभावले पनि दिँदैन। किनकि म एउटा रियलमा तपाईँले जे खालको कुरा गर्नुभयो, कोठा भर्खरै छोड्नुभयो, फेरि खोज्न गाह्रो भइरहेको छ, तर म त्यसमा पनि म दुखी छैन। अब परिस्थितिले त्यो खोज्दै जाँदाखेरि पाउन सक्छ कोठा, नपाउने होइन। किनकि म जुन हिसाबले, जुन स्पिडले जसरी म काम गरेँ मन्त्रालयमा, जुन एउटा सङ्घर्षकै बिचबाट काम गरेको हो, जस्तो
तपाईँलाई लाग्थ्यो गठबन्धन यसरी अचानक रातारात चाहिँ फेरबदल हुन्छ भन्ने लाग्थ्यो र लागेको थिएन?
मलाई मनमा त लागेको थिएन रियालिटी। अब सुरुमा जुन चुनाव जितेर आइसकेपछि नि मलाई के लागेको थियो भने कम्तीमा ठुला पार्टीहरू बरु एक ठाउँमा भएर अब देशलाई एउटा सही दिशामा लानलाई, एउटा राम्रो अब समृद्ध बनाउनलाई देशलाई र आम जनतालाई सुखी बनाउनलाई एक ठाउँमा उभिने हो कि, उभ्दा बेस हुन्छ कि, अब साना दलभन्दा ठुला दलहरू एक ठाउँमा अलिक सोच्नुपर्ने हुन्छ भनेर मेरो सुरुमा जुन निर्वाचित भइसकेपछि, परिणाम आइसकेपछि, म जितेर आइसकेपछि सायद म सबभन्दा पहिला सुझाव पनि बालकोटमा पनि म श्रद्धेय अध्यक्षजीलाई पनि भनेको पनि हो, काङ्ग्रेस र एमाले नै सहकार्य गरेर जाँदा राम्रो हुन्छ।
परिणाम आइसकेपछि एमालेको बिचमा सहकार्य गरौँ।
म त्यतिखेर त्यति पोइन्ट भनेको हो। परिस्थितिले अहिले चाहिँ जुन खालको आएको छ, ठुला पार्टीहरू एक ठाउँमा आएर एउटा देशलाई सही तरिकाले लान्छ भने सबभन्दा उत्तम हुन्छ। र मलाई लाग्छ अब जुन खालको अब केही केही अब साना दलहरूमा जुन खालको भनौँ न अब अलिक बार्गेनिङ बढी चल्ने, मनमोटाउ चल्ने, घमण्ड चल्ने, त्यो चाहिँ अब बिस्तारै अब नियन्त्रणमा जान्छन् भन्ने जस्तो मेरो बुझाइमा। र अहिलेको समीकरणले हामीले जुन खालको सबै मन्त्रीहरू हामी एमाले पार्टीबाट हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीले 8 जनाले पठाएको थियो। 8 जनाको बिचमा हाम्रो 8 जना हामी थियो, अरू अरू मन्त्रीहरू पनि थियो, तर हामी एउटा कोर्डिनेसन गरेर नै अगाडि बढिरहेको थियो मन्त्रीहरूको हिसाबले। र जुन हिसाबले स्पिडमा जस्तो अब नेसनल फललाई सुन्तलालाई मैले घोषणा गरेँ, खाद्य स्वास्थ्य गुणस्तर विधेयक पनि उ गरेँ, महलाई आयातमा प्रतिबन्ध गर्ने काम पनि भयो, दुधहरू जो पाउडर दुधहरू पनि आउँथ्यो त्यसलाई पनि रोक्ने नियन्त्रण पनि गर्ने काम पनि सुरुवात भएको। र सबभन्दा बढी मलको अभाव आउँथ्यो, मल र खादको सबैभन्दा बढी यसपालि नै आएको छ। फेरि सबैभन्दा म आएको बेलादेखि जुन 4 महिनाको भित्रमा आएकै बेलादेखि मलमै कडा एक्सनमा गयो, किनकि बेला बेलामा बैठक बस्ने र त्यहाँ चाहिँ कस्तो देखिन्छ भने
यसपल्ट त्यस्तो सुन्नमा आएन, मलको अभाव भन्ने सुन्नमा आएन।
सबभन्दा बढी, सबभन्दा इतिहासमै म त लकी मान्छे, म लकी मान्छे पनि र फेरि झकझकाइराख्ने के म राति जस्तो चुनाव लडेकै जस्तो भयो के मलाई चुनाव लडिन्छ नि मान्छे, निन्द्रा लाग्दैन, त्यस्तै के म कसरी हुन्छ मन्त्रालयमा सफल भएर फ्रेस भएर निस्किन पाएँ।
ए निन्द्रा लाग्दैन, रात दिन तनाव होइन, के के हुन्छ हुन्छ।
कम्तीमा जनताहरूलाई जुन खालको अनुहारमा निराशा जान्छ त्यो निराशाले कम्तीमा अलिअलि जे जति दिन जिम्मेवारी पाए पनि, जति महिना जिम्मेवारी पाए पनि कम्तीमा अलिअलि उहाँहरूको राहतको एउटा महसुस गराउन पाए अनि म पनि सन्तुष्टि हुन्छु। म मन्त्री भए पनि सन्तुष्टि त थिएन। रियालिटीमा भन्ने भने जुन खालको कृषिमा समस्या देखिरहनु भएको छ नि, सबभन्दा कृषि महत्त्वपूर्ण हिसाबले अगाडि बढाउनु पर्ने, विशेष प्राथमिकतामा राखेर बढाउनु पर्ने, तर सबभन्दा पछाडि के प्रोटोकलको हिसाबले पनि पछाडि, हरेक हिसाबले बजेट व्यवस्थापन पनि पछाडि, अनि सबैभन्दा फेरि सबैजनाको फेरि त्यो नभइकन बाँच्नै सकिँदैन, जीविकोपार्जन गर्नै गाह्रो हुन्छ, बालबच्चाले थेग्नै गाह्रो हुन्छ, तर सबभन्दा पछाडि राखिने जुन खालको एउटा हाम्रो नियत बस्यो कि हाम्रो हेराइमै त्यस्तो हो कि भन्ने खालको एउटा हुने। तर म चाहिँ जे गरेर पनि चुनौतीलाई चिर्न सक्छु है, एउटा हिम्मत त राखेको हो मैले। हिम्मतको साथ कसरी हुन्छ?
यो मान्छेहरूले बाहिर भन्छन्, जस्तो पुरुष सांसदहरू या महिला सांसदहरू भूमि मन्त्री हुँदा या महिला मन्त्री र पुरुष मन्त्रीमा फरक हुन्छ, के हुन्छ परिणाम? मान्छेहरूले अनुभूति गर्न सक्छ कि सक्दैन? कर्मचारीले टेर्छ कि टेर्दैन?
अब एउटा तपाईँले एकदम राम्रो कुरा ल्याउनु भयो, महिला र पुरुषको कुरा जहाँसम्म राख्नुभयो नि, एउटामा मलाई अलिकति मेरो मनमा खटपट चलेको, सायद यो ठाउँमा म नै अब पुरुष भएर काम गरे भए सायद जुन काम अनुसार एउटा सहानुभूति हुनुपर्ने नि, सहानुभूति दिनुपर्ने, सबले ल राम्रा काम गरेका त सहानुभूति हुनुपर्ने, तर सायद महिला मन्त्री महिला भएकै कारणले जुन एउटा सहानुभूति थप्नु पर्थ्यो, जुन खटाइ अनुसार के सहानुभूति हुनुपर्छ नि, त्यो चाहिँ ए महिला मन्त्री त हो भने केही केहीमा जुन खालको अझ पनि पुरुषवादी चिन्तन हाबी छ के केही केही ठाउँमा देखियो, केही केही ठाउँमा देखियो, मैले त्यो ठाउँ उच्चारण नगरौँ, तर केही ठाउँमा अझ पनि पुरुष र महिला के हो, महिला पनि गर्न सक्छ, महिला पनि पुरुष जतिको काम त्योभन्दा अझ बढी गरिरहेछ भन्ने खालको जुन खालको अझ हाम्रो समाजमा अझ परिवर्तन हुनुपर्ने हो नि, महिला पनि सकिरहेछ है, महिलाले पनि देश चलाइरहेछ र सक्षम छ, ऊ सक्षम भएर ऊ कमान्ड कन्ट्रोल गरिरहेछ, त्यो कमान्ड कन्ट्रोलमा हामीले साथ दिनुपर्छ। महिला भएर पनि के हुन्छ र, महिला हो तर पुरुषभन्दा कम छैन भन्ने खालको एउटा जुन खालको एउटा समान तरिकाले एउटा सहानुभूति थप्नुपर्छ नि, त्यो चाहिँ कमी भएको छ, मैले त्यो महसुस भएको छ।
तपाईँलाई लाग्छ यो जस्तो प्रचार प्रसारको एउटा ट्रेन्ड पनि छ नि मिडियामा, अलिकति बढी नै बजारबाजी गर्ने, त्यो गर्न सकेन लाग्छ कि आफूले कामै गर्न सकेन लाग्छ?
होइन, मैले चाहिँ म काम गर्न जति दिन बसेँ नि 4 महिनामा म काम गरेकै हो। म सबभन्दा 4 महिनाको सायद त्यो पिरियडमा त्यत्रो काम सायद अब म घमण्ड त गरे होइन, तर त्यत्रो काम गर्न सक्दैन।
काम गर्नु कति बजे जानुहुन्छ तपाईँ मन्त्रालय?
म चाहिँ बिहान कहिले म कुनै दिन 8 बजे नै जान्थेँ, कुनै दिन 9 बजे जान्थेँ, कुनै बेला राति पनि म 8-9 बजेसम्म म बस्थेँ, आउँथेँ म।
ए
त्यसरी म काम गरेँ, किनकि कहिले दुधको समस्या आउँथ्यो, कहिले खादमलको समस्या आउँथ्यो। तर जहाँसम्म तपाईँले भन्नुभयो नि मिडियाको प्रचार पुगेन कि तपाईँले काम गर्न सक्नु भएन कि, म काम गर्न सके हो।
कामै गर्न सक्नु भएन कि कुरो त्यो
सँगसँगै मिडिया साथीहरूले मलाई त म त मिडिया साथीहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन खालको निस्वार्थ भावनाले, धेरै निस्वार्थ भावनाले मलाई सपोर्ट गर्नुभएको छ, सायद मेरो गुण देखेर हो कि के देखेर हो, मेरो राम्रो काम देखेर होला पक्कै पनि, तर जुन खालको मिडिया साथीहरू आफै आएर सपोर्ट गर्नुभयो नि, म बहादुर भन्छु। सबभन्दा मिडिया साथीहरूलाई म बहादुरी भन्छु। मेरो आँखाले देखेको, प्रत्यक्ष रूपबाट देखेको, भोगेको कारणले मलाई जुन खालको सपोर्ट गर्नुभयो नि, निस्वार्थ तरिकाले, कोहीले माग्नु भएन, निस्वार्थ तरिकाले तपाईँले सफल मन्त्रीको रूपमा देख्न चाहन्छु मन्त्रीज्यू भने जुन पत्रकार, जुन मिडिया आए पनि मलाई सहानुभूति दिने मिडिया साथीहरू म एकदम कहिले म भुल्नेवाला छैन।
निस्वार्थ रूपमा एक पैसा नलिएर। गुड।
त्यो गुण लगाएको छ मिडिया साथीहरूले, त्यसले गर्दाखेरि म काम गर्न सकेर मलाई मिडिया साथीहरूले साथ दिया हो। सँगसँगै प्रचार पनि त गरेको छ नि, नभएको हो र, प्रचार त भएकै छ। म त्यसैमा सन्तुष्टि छु। र अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ, अझ जुन खालको रिजल्ट देखाउनु पर्ने नि उत्पादन क्षेत्रमा, के हाम्रो देशमा कति हेक्टर जग्गा छ, त्यो जग्गाहरू किन बेवारिसे छ, किन बाझोपन छ, किन राखिएको छ, कारण के हो, त्यसको खोजबिन त हामी गर्ने गरी एउटा रिजल्ट देखाउने गरी त जानु पर्यो नि। उत्पादनमा कुन उत्पादनमा जोड दिने, प्याज खेतीमा दिने कि धान खेतीमा दिने कि आत्मनिर्भर कहाँबाट सुरु गर्ने, कति हेक्टर बालीहरू उब्जाउँदाखेरि धानमा आत्मनिर्भर हुन्छ भनेपछि जस्तो हामी आयात अझ पनि हामी चामल लमसम 5,80,000 मेट्रिक टन चामल खाइरहेछौँ के, तर त्यसको हामीले अब उत्पादनमा जोड दिँदाखेरि कति हेक्टरमा, 1.5 लाख हेक्टर या हामी 2 लाख हेक्टर जग्गामा, जसरी बाझोपन जग्गा छ भने त्यो खाली भएको जग्गालाई हामी व्यवस्थित बनाउने, त्यो जग्गामा माटो बिग्रेको छ भने सोइल टेस्ट गर्ने र सके हामीले प्राविधिक टिम पनि हामीले सँगसँगै अब कटाएर कम्तीमा अब यान्त्रिकीकरणमा र आधुनिकीकरणमा अब जोड दिएर हामीले उत्पादनलाई 2 वर्षभित्र के कम्तीमा 2 देखि 3 वर्षभित्र धानमा आत्मनिर्भर हुने। प्याजमा अब समस्या छ, प्याज 28 अरबको हामी खाइरहेछौँ कि सबैजना बिहान बेलुका प्याज चाहिन्छ, त्यो प्याजमा पनि हामी आत्मनिर्भर हुने गरी कम्तीमा एउटा पोकेट एरियाको हिसाबले, पोकेट क्षेत्रको हिसाबले, जस्तो तपाईँले देख्न सक्नुहुन्छ कोशीतिर के जग्गा त्यत्तिकै खाली छ नि, त्यो जग्गालाई पनि त हामी सदुपयोगमा ल्याउनु पर्यो। 500-1000 बिघा खाली नै छ, त्यो खाली जग्गालाई कसरी सदुपयोगमा ल्याउने भने त्यसको विषयमा पनि हामी छलफल चलाइरहेको थियौँ, त्यो खालको एउटा छलफल। अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, जस्तो उखु किसानहरू पनि समस्यामा हुन्छ, उखु किसानलाई हामी प्रति क्विन्टल 17 रुपियाँ प्रोत्साहन हामीले भनौँ न अनुदानको रूपमा हामी दिने गरेका छौँ। तर कम्तीमा उखु किसानहरू कम्तीमा समयमा भुक्तानी दिने गरी त्यो खालको हामीले कार्यविधिमै एउटा हामीले सल्भ गरेर अब जाने। यसपालिदेखि फास्ट गतिमा साउनदेखि एउटा फास्ट गतिमा जाने। मल वितरणको समस्या आइरहेछ। मल त मैले वितरण गर्ने होइन नि, म एउटा कृषि मन्त्री हो, मलाई पार्टीले पठाएको छ र पार्टीले पठाएको अनुसार मैले जुन खालको एउटा जिम्मेवारी वहन गर्न पठाएको छ त्यो जिम्मेवारी पुरा गर्नलाई निर्देशन दिने हो। तर साथै प्रदेशले जुन खालको एउटा सहकारी र पालिका अनुसार मल खरिद गर्ने साल्टी र कृषि सामग्रीले खरिद गर्छन्, टेन्डर गर्छन्, टेन्डर पनि 14 महिना 12 महिना लगाउँछन् अनि बल्ल बल्ल प्रक्रियामा जान्छन्।
साल्टी
अहिले चाहिँ मल चाहिँ फास्ट गतिमा मलहरू एकदम अस्तव्यस्त अवस्था हुने थियो। धानमा अब आउँछ कि आउँदैन भनेर टेन्सन थियो कि म गएकोदेखि सबभन्दा त्यसैमा मैले जोड दिएर निर्देशन दिएर बेला बेला बैठक राखेर, किनकि कस्तो देखिन्छ भने हाम्रो चिन्तन कस्तो छ भने मल पनि मन्त्रालयले वितरण गरिदियोस्। अहिले जुन खालको जनताबाट आइरहेछ नि किसानहरूबाट, मल पनि मन्त्रालयले वितरण गरिदियोस्, सङ्घीय सरकारले गरिदियोस्। यो चाहिँ तलले किन गर्यो, मुख हेरेर गरिरहेछ, सहकारीले राम्रोसँग वितरण गर्न सकेन या पालिकाले राम्रोसँग गर्न सकेन भने धेरै ठाउँबाट आयो गुनासो मैले बुझेअनुसार। अनि मलाई फोन आउँथ्यो कि मन्त्रीज्यू यो कन्ट्रोल गर्नु पर्यो कि सङ्घीय सरकारले जिम्मा लिनु पर्यो, होइन भने हामी त मलै पाइरहेको छैन भन्ने खालको तर्कहरू पनि आउँथ्यो।
खैर यसबाट किसानहरूले चाहिँ त्यो शास्ति भोग्नु परेन। अब म्याडम जाउँ, यो सरकार जसरी नयाँ परिस्थितिमा पुग्यो र अल्पमतमा पर्नुभयो प्रधानमन्त्री प्रचण्ड, तपाईँहरू राजीनामा पत्र बुझाउन जानुभयो पार्टीको निर्देशनपछि, प्रधानमन्त्रीले के भन्नुभयो त्यो दिन तपाईँहरूलाई सुनाउनु न?
होइन, त्यो एउटा गीत अब
जस्तो बाहिर आयो त्यो त्यति नै हो कि अरू पनि केही भन्नुभयो?
होइन, त्यही नै त्यति मात्रै भन्नुभयो, धेरै बोल्न सक्नु भएन, धेरै
ए जिन्दगीमा कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ।
यस्तो पनि हुँदो रहेछ। अनि अब धेरै माया गरेपछि अब धेरै माया गरेको त्यो भुल नै हुँदो रहेछ भन्ने खालको एउटा गीतबाट सुनाउनु भयो, त्यति मात्रै बोल्नुभयो र हामीले राजीनामा पत्र बुझाएर आइयो। हामी धेरै बसेनौँ त्यही गीतबाट माध्यमबाट।
तपाईँहरूले के भन्नुभयो प्रधानमन्त्रीज्यूलाई? नानी तपाईँहरूले के भन्नुभयो दिँदाखेरि?
होइन, हामीले अब के भन्नु, हामी अब सिधै राजीनामा पत्र बुझाउनु र आफ्नो आफ्नो ठाउँमा
सिधै सिधै जानुभयो, समय माग्नुभयो, दिनुभयो?
अनि राजीनामा पत्र बुझाएर आइयो। अनि अब कस्तो देखिन्छ भने अब जे भयो, अब हामी चाहिँ अहिले जुन खालको अब पार्टीले अब जुन खालको निर्णय गरेपछि निर्णयको हामी त पालना गर्नुपर्ने हुन्छ नि।
ए पालना गर्नु पर्यो।
पार्टीले पठायो, फेरि फिर्ता लिनु भनेपछि फिर्ता पनि भयो र त्यो अनुसार फेरि पनि आफ्नो आफ्नो काममा हामी लागेका छौँ। अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ अहिलेको परिघटनाले जुन खालको अहिले देशमा नि अर्थतन्त्रको अहिले जुन खालको आर्थिक सङ्कट पैदा भएको छ,
यसपल्ट एमाले धोका दियो होइन त प्रचण्डजीलाई, के लाग्छ? जस्तो बाहिर आयो एमाले किन धोका दियो त प्रचण्डजीलाई? या भनौँ तपाईँहरू त कोलिसनमा हुनुहुन्थ्यो, गठबन्धन गर्नुभयो, अर्कोतिर उहाँ हुनुहुन्थ्यो, त्यहाँबाट फर्केर तपाईँहरूतिर आउनुभयो फागुनमा, फागुन 21 गते तपाईँहरूलाई विश्वास गर्नुभयो, तपाईँहरूलाई घात गर्नुभयो।
होइन होइन
जिन्दगीमा कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ भनेर उहाँले कसैलाई माया गरेर यति ठुलो मबाट गल्ती भयो, भुल भयो भनेर उहाँले जुन पीडा पोख्नुभयो, यसबाट के माओवादी केन्द्रलाई लागेको एमाले अध्यक्ष ओलीलाई विश्वास गर्नै नसक्ने मान्छे हो त? त्यसो भए त्यस्तो पऱ्यो बाहिर के हो खास?
होइन, त्यो गलत हो। हाम्रो अध्यक्ष राजनेता एउटा सुन्नु नि, म भनिरहेछु त, म भनिरहेछु गठबन्धन किन छोड्नु पर्ने भनेर पहिला चाहिँ थाहा पाएको थिएन।
किन यसपटक चाहिँ तपाईँहरूले गठबन्धन छोड्नुभयो?
पहिला जुन खालको घात गर्नुभएको थियो नि पहिला थाहा पाएको थिएन, पहिला जुन खालको गर्नुभएको थियो अहिले चाहिँ छिटै थाहा पाउनु भएको छ कि हाम्रो अध्यक्षजीले छिटै थाहा पाउनु भएको छ।
ए प्रचण्डजीले छोडेको? ए
अब छिटै थाहा पाउनु भनेपछि उहाँले जुन खालको फेरि पनि घात गर्ने र फेरि पनि त्यही जुन खालको हामी 42 दिनमा निस्किएको थियो नि त्यस्तै त्यस्तै परिस्थिति गुजार्न खोज्दै थियो क्या, बाटोमा जान लयमा गइसक्नु भएको थियो।
ए प्रचण्डजीबाट?
त्यो जानुभन्दा अगाडि हाम्रो श्रद्धेय कमरेड केपी शर्मा ओलीजीले थाहा पाउनु भएको छ, केही नेताहरू थाहा पाउनु भएको छ। त्यो थाहा पाइसकेपछि अब बेला बेलामा कतिचोटि यो बार्गेनिङ धोका यताउति गर्ने कति हामी सपोर्ट गर्ने जस्तो पनि भयो नि त हाम्रो नेताहरूको बिचमा। त्यो भइसकेपछि त हामी त अब थाहै तरिकाले जानु पर्यो। देश यस्तो अवस्थामा छ, अर्थ सङ्कटमा छ, अब आम जनताहरूको समस्या जस्ताको त्यस्तै देखिने, हामी केही रिजल्ट ल्याउन नसकेपछि त केही न केही त बाटो त अपनाउनु पर्छ। अनि हामी किन काङ्ग्रेससँग नमिल्ने, किन समन्वय नगर्ने, काङ्ग्रेससँगै बरु मिलेर एउटा थाहै तरिकाले हामी अब 84सम्म लैजाऊ जुन खालको एउटा सोच बन्यो र त्यो सोच अनुसार तपाईँले सुनि नै सक्नुभएको छ होइन।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी लगायतको जुन नेताहरूको बिचमा एउटा समन्वय भएको छ, समझदारी बनेको छ, त्यो समझदारी पक्कै पनि 84सम्म जान्छ भन्ने विश्वास गरेको छु।
आलो पालोमा जाने, त्यसो भए यो गठबन्धन ठिक छ अब।
ठिक छ।
तर यो 28 गते पछि के हुन्छ भनेर अनुमान सुरु भएको छ नि मान्यज्यू। अब 28 गते प्रधानमन्त्रीले कुन खिचडी पकाउँदै हुनुहुन्छ भन्ने त आम बहसको विषय बनेको छ।
अब होइन,
संविधानको धारा 76 को 2 अनुसार कि 3 अनुसार माओवादीका नेताहरू भन्नु भएको छ 1 2 3 3मा जान्छ। तपाईँहरूका अध्यक्षले पुरानो बोलेको एउटा भिडियो पनि ल्याएर उहाँहरू अहिले भनिरहनु भएको छ 2 होइन 3मा जान्छ, 3मा जान्छ।
अब होइन होइन, यो चाहिँ मान्छेहरूको मैले अघि पनि भने बुझाइ अनुसार हुँदो रहेछ कि आफ्नो आफ्नो व्याख्या विश्लेषण आफ्नो आफ्नो बुझाइ अनुसार आफ्नो अनुकूलको हुँदो रहेछ।
तपाईँहरू भनिरहनु भएको छ 2मा जान्छ, 2मा जान्छ। के हो खास आफ्नो अनुकूलको?
तर म के भन्छु भने धारा 76 उपधारा 2 अनुसार नै टेकेर अगाडि बढ्छन् 28 गतेको बिचमा। र जहाँसम्म सोचिरहनु भएको छ अब 3मा पुर्याउने, 3मा पुर्याएपछि प्रमुख दलको हिसाबले नेपाली काङ्ग्रेसको बन्छ भन्ने जुन खालको एउटा हाम्रो श्रद्धेय कमरेड केपी ओलीजीलाई बन्न नदिने जुन एउटा कुचेष्टा गरिरहनु भएको छ, उहाँहरू षड्यन्त्र गरिरहनु भएको छ, तर त्यो षड्यन्त्र असफल हुन्छन्।
कङ्ग्रेस सभापति नै आउने
मैले भन्दैछु असफल हुन्छ, असफल हुन्छ।
असफल हुन्छ। कसरी असफल हुन्छ? राष्ट्रपतिले 3मा जानुभयो भने नि उपधारा 76 को 3मा जानुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
होइन होइन, त्यसको होइन होइन, त्यसको अप्सन छ नि, त्यसको अप्सन छ, त्यसको होइन, त्यो होइन, त्यसको अप्सन अन्य अन्य पनि छ, म धेरै कुरा म गर्दिनँ, तर त्यो अप्सन अर्को पनि विकल्प छ, त्यो विकल्प अनुसार त्यो दिन थाहा पाउनुहुन्छ।
के रहन्छ अप्सन भन्नु त? के हुन्छ? के कङ्ग्रेसले राजीनामा दिन्छ भन्ने हो?
त्यसले गर्दाखेरि धेरै कुरा गरिरहनुभन्दा राष्ट्रपतिजीले मलाई लाग्छ त्यो कदम चाल्नुहुन म विश्वस्त छु, किनकि उहाँले के चाल्नुहुन्छ भने 76 धारा 76 उपधारा 2 मै टेकेर अगाडि बढाउने जुन खालको
चाल्नु। यो धारा त प्रयोग भइसक्यो। यो धारामा बनेको सरकारले विश्वासको मत प्राप्त नगरेपछि फेरि यही धारामा टेक्ने कि नेक्स्टमा जाने भन्ने बहस अहिले चलिरहेको छ नि त कानुनविदहरूले।
होइन, त्यही यही धारामै भन्छ। विज्ञहरूको पनि त कुराहरू पनि सुनिरहनु भएको छ नि, आफ्नो तर्कहरू छन्, आफ्नो अनुकूल अनुसार तर्क गरिरहनु भएको छ।
हो,
तर हाम्रो चाहिँ के बुझाइ हुन्छ भने त्यही दुईमै बन्छन्, दुईमै सरकार जाने हो। र हाम्रो
त्यति सहज छ दुईमा बन्ने सवाल? यदि दुईमा बन्ने सवाल यति सहज हो भने एमाले यो सुगा रटाइ किन पटक पटक दुईमै बन्छ, नआत्तिनु दुईमै हुन्छ, प्रधानमन्त्री तिमी छोडा छोडा, यो के टाउको दुखाइ हो तपाईँहरूलाई?
होइन दुई तिहाईको सुन्नु नि, दुई तिहाई पुग्यो त हाम्रो, दुई तिहाई पुगेको छैन, दुई तिहाई अनुसार त हाम्रो अगाडि बढ्छ नि त कुरो। दुई तिहाई अनुसार त हाम्रो सबै पार्टीले एउटा राष्ट्रिय सहमतिको सरकारमा हाम्रो श्रद्धेय कमरेड केपी ओलीजीलाई मानिसकेपछि
राष्ट्रिय सहमतिको सरकार कसरी भयो मान्यज्यू?
होइन, राष्ट्रिय सहमतिको सरकार त आह्वान त
पहिलो दल दोस्रो दल बाहेक तपाईँहरूसँग त तेस्रो चौथो पाँचौँ छैटौँ कोही पनि छैन त।
होइन, किन छैन? अरू दलहरू पनि अरू होइन, ठिक छ, ठिक छ, दुईटा दल, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी छैन, एउटा माओवादी छैन र एउटा समाजवादी माधव नेपालजीको पार्टी छैन।
कहाँ छ ल भन्नु? तेस्रो छैन, चौथो तपाईँहरूसँग छैन, रासपा छैन, अनि यो छ लगातार तपाईँहरू पछि पर्छ। ती साना दलको के कुरा गर्नुहुन्छ?
अरू त समर्थन गरेको छ नि, साना दल भए पनि त समर्थन त गरेको छ नि, सबैले राम्रै सपोर्ट गरेको छ, राम्रै सपोर्ट, राष्ट्रिय पार्टी नभए पनि त सपोर्ट त गरेको छ, सहानुभूति त दिने काम त भएको छ नि, त्यसलाई त मान्नु पर्यो नि, हामीले मानेकोलाई मान्नु पर्यो के।
2 सिट 5 सिट 4 सिट राष्ट्रिय पार्टी हो र ती पार्टीहरू हो। त्यही त राष्ट्रिय सहमतिको भन्नुभयो। तेस्रो चौथो पाँचौँ छैटौँ यो कुनै पनि छैन तपाईँहरूसँग। ल हेर्नुहोस् मैले भनेको कुरा, माओवादी छैन, राप्रपा छैन, तपाईँको रासपा छैन, एकीकृत भने यो 5-4वटा दल त तपाईँहरूसँग छैन।
ठिक छ, हुँदैन भने त
अनि तपाईँहरू भन्नुहुन्छ राष्ट्रिय सहमतिको सरकार खाएर तपाईँहरूले भन्नुभयो। यसपटक तपाईँहरू यो जुन धारा उपधारा प्रयोग गरेर जान खोज्दै हुनुहुन्छ, यसमा खास गरी अहिले बाहिर आएअनुसार मध्यराति भयो, यो चाहना विपरीत बडो डिजाइन छ भन्छ नि मान्छेहरू, के हो यो खास?
मध्यराति यस्तो नि, त्यो
किन गरियो मध्यराति? बाहिर ल्याऊ ड्राफ्ट भनेर सदनमै कुर्लिन थाले सम्भव त लाग्छ। 28 गते प्रधानमन्त्रीले पनि त्यो ललकार्नु हुनेछ तपाईँहरूलाई।
राजनीतिको विषयमा नि मध्यराति पनि भन्न मिल्दैन के, राजनीतिक जुन बेला पनि होइन।
गोप्य भयो नि मध्यराति, गोप्य भने त अचम्म हुँदैन।
ए बाबा, गोप्य नभए, गोप्य अब कतिपय कुराहरू त गोप्य पनि हुनसक्छ तपाईँले भन्नुहोस्, तर मध्यराति भन्न गिन्ती गर्न मिल्दैन कि जुन बेला हाम्रो राजनीतिक, तपाईँहरू पनि एउटा पत्रकारितामा काम गरिरहनु भएको छ, जतिखेर पनि जे खबर आउँछ तपाईँ दौड्नुपर्छ। 1 बजे राति खबर आयो ल बाढीमा मान्छे बगायो भने तपाईँहरू जाने कि नजाने, जानुपर्छ। त्यस्तै गरी हाम्रो इमर्जेन्सी खबर आइसकेपछि त्यो अनुसारको मध्यरात भनौँ या जे रात भनौँ, तर त्यो रातलाई त्यसरी हामी गिन्ती गर्न मिल्दैन कि हामी राजनीतिकर्ताहरू या पत्रकारकर्ताहरू या सुरक्षाकर्मीहरू जुन बेला पनि जस्तो इमर्जेन्सीमा पनि हामी जुन बेला पनि बस्न सक्नुपर्छ, किनकि देशलाई एउटा सम्हाल्नको लागि एउटा अगुवाई गर्नलाई जुन बेला पनि बसेर अगुवाई गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने मेरो तर्क हो, त्यो हिसाबले अगाडि बढ्नुपर्छ।
तर तपाईँहरूले यो गरेको गोप्य सम्झौतापछि कैयन प्रश्नहरू उठे। तपाईँ त आफै जनयुद्ध लडेको मान्छे, त्यत्रो माओवादी आन्दोलनमा लाग्नुभयो। अब यो गठबन्धनले त संविधान संशोधन गर्ने कुरा पनि गर्दैछ, स्थायित्व दिने कुरा गरिरहेको छ, यी दलहरूको बेगर कसरी तपाईँहरू गर्नुहुन्छ?
अब कस्तो देखियो भने तपाईँको कुरा अनुसार जुन अलिकति इङ्गित गर्नुभयो जनयुद्ध लडेर म कहाँसम्म भयो भने जुन बेला गणतन्त्रसम्म हामीले यहाँसम्म आउँदाखेरि त्यतिखेर प्रचण्डजी एउटा अडानमा हुनुहुन्थ्यो होइन। अडानमा हुँदाखेरि हाम्रो लिडरको हिसाबले एउटा महान नै सम्झेको थियो, त्यो अनुसारले हामी साथै पनि दिया हो र राम्रै हो विषय भनेर जुन त्यो बेलासम्म माओवादी पार्टी थियो के। त्यसपछि नेकपा पार्टी भइसकेपछि माओवादी पार्टी नै रहेन भनेर जुन हिसाबले अहिले म हाम्रो राजनेता केपी शर्मा ओलीजीलाई मैले रोज्न पुगेँ र त्यसमा पनि एमाले पार्टीलाई मैले आफ्नो प्रदेश सांसद पनि जितेको प्रदेश सांसद पनि मैले लत्याएँ कि म यो बेला मेरो पद महान होइन, किनकि यो बेला हाम्रो सङ्कटमा परे पनि अल्पमतमा परे पनि महान नेता केपी शर्मा ओलीजी नै हुनुहुन्छ, उहाँलाई साथ दिनुपर्छ र हामी सबैजना अभियानमा लाग्नुपर्छ, देशलाई बचाउनुको लागि लाग्नुपर्छ, आम जनताले जुन चाहना भरोसा गरेको छ पुरा गर्ने गरी अभियानमा लाग्नुपर्छ भनेर त्यो हिसाबले लाग्यो। जनयुद्ध हो त्यो बेलासम्म थियो, त्यो बेलासम्म मानेको हो। जुन बेला मिटाउनु भयो सबै नाम निशाना नै मिटाइसकेपछि हामी यता लागेपछि र जहाँसम्म लाग्छ कैयौँ कुराहरू अहिले सबै प्रदेशमा तपाईँले देखिरहनुपर्छ, खर्चिलो के भड्किलो खर्च मात्रै भयो कि रिजल्ट आएन कि रोजगारीमा युवाहरू पलायन भइरहेको छ, देखिरहनु भएको छ। लमसम वर्षमा 7 लाखभन्दा बढी युवाहरू विदेश पलायन भइरहेको छ। त्यसलाई रोक्ने गरी कन्ट्रोल गर्ने गरी त खर्च कटौती पनि त गर्नु पर्यो नि। खर्च कटौती गर्नलाई त कैयौँ परिमार्जनहरू गर्नुपर्छ, कैयौँ संशोधन संविधानमा संशोधनहरू पनि बुँदाहरू गर्नुपर्ने हुन्छ। त्यो गर्नलाई त हाम्रो त मुख्य मुख्य दलहरूको पनि साथ चाहिएला नि त। त्यो हिसाबले पनि कदम चाल्नु भएको हो। र कैयौँ कुराहरू अहिले विषय उठान त भएको छैन, यो विषयमै गर्नुपर्छ या यो विषयमा गर्नुपर्छ भने कसैले मान सुन्नु
होइन, समानुपातिक हटाउने कुरासम्मको चर्चा भयो। हेर्नुहोस्, प्रदेशको सांसदहरू हटाउने समानुपातिक,
नि, होइन, कसैले मानमर्दन कसैले मानमर्दन नहुने खलल नपुग्ने गरी नै हामी संविधानकै उसमा बसेर एउटा सङ्घीयता हामी एउटा संरचनामा सङ्घीय संरचनामा हामी गइसकेपछि त्यही संरचनाको सेरोफेरोमा बसेर केही बुँदाहरूमा हामी संशोधन सबै साथीहरूले लागेको छ। देशभरिको लमसम 2 करोड 90 लाख जनताहरू छ। लमसम तपाईँले भोट गराउन सक्नुहुन्छ भने, जन्म सङ्ग्रहमा जान सक्नुहुन्छ भने सबभन्दा बढी अहिले खर्च घटाउ र उसमा प्रदेशहरूमा खर्चिलो भयो, अलिक सङ्ख्या घटाउ भने आउँछ कि बढी। त्यसले गर्दाखेरि हामी कैयौँ चिजहरू पनि हामी घटाउने गरी हामी विषयवस्तुहरू हामी ठेस नपुग्ने गरी नै हामी कैयौँ विषयहरू हामी घटाएर अलिकति कम खर्चिलोमा हामी राज्य चलाउने कि भन्ने खालको तर्कहरू चलिरहेछ। त्यो अनुसारले हामी दीर्घकालीन योजनाहरू बनाएर अगाडि बढ्ने जुन खालको उद्देश्य थियो त्यो।
समानुपातिक हटाउने कुरामा सहमति हुन सकिन्छ। माओवादीले भनेको छ कुनै पनि हालतमा हामी उपलब्धिलाई तलमाथि हुन दिँदैनौँ, हामी डटेर सामना गर्छौँ भनेर भनिरहँदा तपाईँलाई लाग्छ जुन आजको यो समानुपातिक व्यवस्था ठिक कि गलत?
अब
के लाग्छ तपाईँलाई? तपाईँ आज जुन कम्युनिटीबाट जस्तो मधेसको राजनीति तपाईँले लामो समय माओवादीमा गर्नुभयो, अहिले एमालेमा गरिरहनु भएको छ, एउटा प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ, त्यहाँको जनताले विश्वास गरेको मान्छे हो तपाईँ, र त्यसमा पनि महिला हुनुहुन्छ। जुन क्लस्टरलाई आधार मानेर समावेशीको एउटा सिद्धान्त ल्यायो, यो खारेज हुँदा स्थायित्व हुन्छ लाग्छ या ठिक हो कि गलत हो?
होइन, अब ठिक गलत त पछि अब त्यो अनुसार अहिले निर्णय भएको छैन यो विषयमा होइन, बाहिर के के विषयमा अहिलेसम्म किटान भएको छैन, किटानै भएको छैन।
त्यो छलफल विषय भनौँ, तर बाहिर आएको विषय।
हाम्रो अध्यक्षजीले पनि बोलिसक्नु भएको छ, किटान हुन बाँकी छ। किटान नभइकन फेरि त्यसमा हामी ठिक या बेठिक भन्नेतिर म जान्न। र रह्यो कुरो चाहिँ मैले अघि पनि भनिसकेँ नि, हामी समानुपातिक या हामी प्रत्यक्ष भनेपछि निर्वाचन प्रणालीमा केही न केही हामीले परिवर्तन ल्याउनुपर्छ के। पछिल्लो दिनमा जुन खालको खर्चिलो भड्किलो भइरहेको छ नि, यो राज्यको दोहन भइरहेको छ कि, त्यो हिसाबले पनि हामी केही न केही परिमार्जन गरेर अगाडि बढ्नुपर्छ। र रह्यो कुरो चाहिँ जहाँसम्म लाग्छ, जस्तो हामी 7 प्रदेशमा हामी छौँ अहिले, हामी मधेस प्रदेश छ, बागमती प्रदेश छ, त्यसपछि लुम्बिनी प्रदेश छ, गण्डकी प्रदेश छ, त्यसपछि कोशी प्रदेश छ, सुदूरपश्चिम, कर्णाली लगायतको प्रदेशहरू हामी चलाइरहेछौँ नि। त्यो प्रदेशहरूमा पनि केही अब जस्तो हामीले सबभन्दा बढी आज हाम्रो कर्मचारीहरूको पनि समस्या कहाँनिर देखिया छ भने जुन खालको एउटा समायोजन भएर गएको छ नि कर्मचारीहरू, तर अहिले समायोजन भएर गएका कर्मचारीहरू जस्तो तल हेर्नुहोस्, पालिकामा हेर्नुहोस्, त्यसपछि त्योभन्दा माथि प्रदेशमा हेर्नुहोस्, त्योभन्दा माथि सङ्घमा हेर्नुहोस्, तालमेलै मिले होइन के, तालमेल मिलेकै छैन। तालमेल नमिल्दाखेरि अलिकति समस्याहरू जुन खालको उत्पन्न भइरहेछ, जुन खालको हामी रिजल्ट ल्याउन खोज्छौँ त्यो रिजल्ट अनुसार मेन पावरै पुग्दैन, हामी प्राविधिक टिमै खटाउन गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि यो विषयहरूको पनि त सोच्नु पर्यो नि।
समयमै सोचेर हामी कसरी हुन्छ परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने लागेको छ मेरो बुझाइमा। किनकि
तपाईँलाई लाग्छ कङ्ग्रेस र एमाले जब समीकरण बन्यो, आलो पालोमा जाने या दुई दल, मेजर दुई दल मिलिसकेपछि देशमा स्थायित्व हुन्छ, जनतामा देखेको यो निराशा छिर्छ, सब ठिकठाक हुन्छ लाग्छ?
मलाई त लागेको
यदि यति बेला पनि भएन भने त्यसपछि विकल्प के त हामीसँग? अब
होइन, मलाई जहाँसम्म लाग्छ अब जुन खालको हाम्रो पार्टी र नेपाली काङ्ग्रेससँग जुन खालको समीकरण भएको छ नि, पक्कै पनि अब धोका हुँदैनन्, किनकि अब केही न केही प्लान बनाएरै देशको लागि नै अगाडि बढ्ने कुरो छ र काम गर्ने गरी हिसाबले लामो लामो समयसम्म जान्छ।
यो लामो समय जान्छ म्याडम गठबन्धन, भारतले चाहेको छैन नि ओलीलाई प्रधानमन्त्री बनाउन, चर्चा सुरु भइसक्यो, भारतको इन्ट्रेस्ट बेगर चाहिँ बनेको गठबन्धन हो भनेर भन्न थालिसक्यो त।
होइन, ठिक छ, भारतले तर सुन्नु नि, यो दुई दल पार्टी एक ठाउँमा भएपछि भारतले चाहेर या चिनले चाहेर या अरू अन्य देशले चाहेर केही हुनेवाला छैन। दुई पार्टी अडानको साथ चट्टानी अडान जस्तो भएर उभ्नुपर्छ। अब नकामिकन, कसैसँग नडराइकन, आफ्नो इमानमा आफ्नो स्वविवेकको हिसाबले देशलाई एउटा लिडरसिप को हिसाबले एउटा कमान्ड गर्ने गरी कसैको कुरा नसुन्ने गरी अगाडि बढ्नुपर्छ। एकदम स्पिडमा अगाडि बढ्नुपर्छ, तलमाथि हुँदैन, एकदम जान्छ।
यो गठबन्धन तलमाथि हुँदैन, 84सम्म जान्छ। तपाईँहरू अब एलायन्स पनि कसैसँग नगर्ने, कसैसँग गठबन्धन नगर्ने भन्ने कुरा पनि तपाईँको महासचिवले भनिरहनु भएको छ, सही
त्यो चाहिँ अब गठबन्धन अब कोहीसँग के 84को कुरा गर्नुभयो, अब यस्तो छ, हाम्रो आगामी चुनावमा कस्तो देखिन्छ भने तपाईँले उदाहरणको रूपमा म सुनाउन चाहन्छु।
हो? आगामी चुनावमा
त्यतिखेर रातारात मधेस प्रदेशको कुरा म सुनाउँछु, अरू अन्य प्रदेशमा के भयो कसो भयो भन्दा पनि म जान्न, धेरै व्याख्या विश्लेषण म किन गर्नु, समयलाई किन बर्बादी गर्नु। मधेस प्रदेशमा म एउटा भनौँ, सपोज मानौ म 12 जिल्लाको 3 नम्बर क्षेत्रबाट अनि उठ्नुभन्दा अगाडि तालमेलको कुरो पनि आयो। तालमेलको कुरा आइसकेपछि बरु तालमेल नगरेकै बेस हुन्छ यो बेलामा, तालमेल किन गर्ने रातारात, बरु एकल एकल लड्ने भन्ने खालको भयो नि त। अन्य क्षेत्रहरूमा तालमेल पनि भयो होइन, रिजल्ट अलिकति जुन सोचेअनुसार अपेक्षा अनुसार हामीले जुन खालको सिट सोचेका थियौँ 15 देखि 17 सम्म जुन खालको हाम्रो जिताउने लक्ष्य थियो नि, जित्ने लक्ष्य थियो प्रदेशबाट, त्यो चाहिँ हाम्रो घटेर आयो। र मेरो क्षेत्रमा तालमेल नहुँदाखेरि मैले तल माथि सिटै जित्यो नि, म सङ्घको सांसदमा उठेको थिएँ, तल मेरो साथीहरू सहयात्री हाम्रो एमालेकै साथीहरूलाई उठाएको थिएँ, उठेको थियो।
उहाँहरू दुवै जित्नु,
पार्टीले मैले भनेको थिएँ पार्टीकै एमाले पार्टीका साथीहरू तल माथि उठुन्, त्यही अनुसार टिकट दिनुपर्छ पार्टीले, त्यो अनुसारको पार्टीले निर्णय गर्नुभयो, अध्यक्ष कमरेडले निर्णय गर्नुभयो, त्यो अनुसार तल माथि नै सेटै जिते। धेरै त्यतिखेर उतार चढाव पनि थियो, किनकि म भर्खर माओवादी पार्टी पनि अब त्याग गरेको त्यतिखेरको दलदलको बिचमा होइन, उताको अवस्था होइन, अनि अब एमाले भित्र लडेको अवस्था, पहिलोचोटि टिकट लिएर लडेको अवस्था के अवस्था होला, तर तैपनि म हिम्मत गरेको थिएँ तलमाथि यदि म जिताइनँ भने म नेतै होइन जस्तो पनि मनमा लाग्थ्यो, म जित्नुपर्छ र जिताउनुपर्छ भनेर जुन होपको साथ गएँ।
एमाले विश्वास गर्ने कि नगर्ने?
र अन्य अन्य जिल्लामा पनि जुन खालको एउटा फोनको माध्यमबाट कसरी हुन्छ जित्नुपर्छ हाम्रा साथीहरू, 15 देखि 17वटा भनेको ठाउँमा त पुर्याउनु पर्यो, तालमेलै भए पनि त पुग्नु पर्यो भन्ने खालको एउटा चिन्ता थियो। तर तालमेलले अलिकति त्यहाँबाट पनि अब अलिक समस्या भएकै हो। त्यसले गर्दाखेरि हाम्रो जो आदरणीय नेता महासचिव कमरेडले भन्नुभएको छ त्यो कुरा राइट भन्नुभयो होला, उहाँको व्याख्या विश्लेषणबाट जुन खालको अहिले
तपाईँहरूको मकसद भनेको दुई दलतिर लगेर जाने भन्ने हो भन्ने बाहिर आएको छ। खैर, अब मलाई एउटा कुरा जान्न चाहेको म्याडम, यो विषयमा जस्तो अहिले बाहिर पनि आयो, तपाईँहरू पनि सरकारमै रहनुभयो, यो सरकार ढल्नुको पछाडि ठुला फाइलहरू खोल्यौँ, तपाईँहरू क्याबिनेटमै रहनुभयो, त्यो महसुस भयो कि भएन मैले जान्न चाहेको विषय मात्र, तपाईँ त्यो क्याबिनेटको मेम्बर भएको नाताले, क्याबिनेटको एउटा सदस्य भएको नाताले, सरकारले भुटानी शरणार्थी प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको फाइल खोलेकै कारणले बेचन झा पक्राउ परेकै कारणले गर्दा सरकार ढलेको हो।
होइन, यसमा म विश्वास गरेको छैन, किनकि म पनि एउटा मधेसकै एउटा निर्वाचित सांसद हो र निवर्तमान एउटा कृषि मन्त्रीको हिसाबले बोल्दैछु। यो चाहिँ सरासर गलत हो। फाइल खोल्दैमा सरकार ढल्ने, फाइल यत्रो दिनसम्म कहाँ थियो त सरकार? फाइल किन खोल्न सकेन? कसले रोकेको छ? हामी त रोकेको थिएन, हामी पनि सरकारमै छु। हामी त गलत गर्ने मान्छेहरूलाई छुट दिनु हुँदैन भन्या छु र भ्रष्टाचार गर्ने मान्छेहरू, गलत गर्ने मान्छेहरू छुटकारा पाउनु हुँदैन। फाइल जति पनि खोल्नुपर्छ, फाइल खोलेर कारवाहीको कटघेरामा लानुपर्छ भनेर हामीले माग गर्ने, किन खोल्न सकेन? अनि अहिले यो समीकरण चेन्ज गरेपछि, समीकरण चेन्ज भएपछि एकाएक जे पनि भन्न पाइयो त, भन्न पाइएन नि, भन्न पाइएन के कि आफू चाहिँ असक्षम साबित हुनु पर्यो होइन।
तर माओवादीका नेता सांसदहरू र तपाईँको राजसभाका सांसद मन्त्रीहरूले त्यही अभिव्यक्ति दिनुभएको छ।
अनि आफू सुन्नु नि, होइन आफू
हामीले फाइल खोल्यौँ, बेचन झा पक्राउ पर्दाखेरि ओलीको बेचन भयो, त्यस कारण चाहिँ ओली र देउवा मिले भनेर भनिरहनु भएको छ उहाँहरूले।
सुन्नु नि, एउटा मधेसमा कहावत छ के, आफूलाई नाच्न आउँदैन भने आँगनलाई टेढो भन्छौँ कि हामी। आफूलाई नाच्न नआएपछि आँगनलाई हामी टेढोको साबित गर्छौँ कि आफूलाई नाच्न ढङ्ग छैन अनि अर्कालाई हामी आरोप लगाउँछौँ। आफू सक्षम छैनौँ अनि अर्कालाई जति पनि जे पनि भन्न मिल्ने भयो के, मिडियामा जे पनि भन्न मिल्ने भयो, जे पनि प्रचार गर्ने भयो, गर्न मिल्ने भयो, किनकि दुनियाँ भरमको दुनियाँ छ। रियालिटीमा भन्ने भने भरममा अलिक कान हो कि क्या हो भन्ने खालको जुन खालको गलत भरममा केही मान्छेहरू लागिरहेछ नि, त्यो भरममा चाहिँ जुन खालको खेती गर्न कोसिस गरिरहेछ नि, त्यो भरममा त सधैँ त भरम त टिकाउ हुँदैन। एक दिन एक दिन सत्यको त विजय हुन्छ। त्यो सत्यको विजयको पर्खाइ अलि समय लाग्छ, त्यो पर्खाइमा हामी काम गर्नुपर्छ, धैर्य धारण गर्नुपर्छ। तर जुन खालको आक्षेप लगाउनु भएको छ नि उहाँले, त्यत्रो दिन हामी 4-4 महिना बसे होइन सरकारमा, अनि 4-4 महिना के गरेर बस्नुभएको त?
हो,
म त 4 महिनामा 25वटा बुँदामा मैले काम गरेँ। मैले आफ्नो ठाउँबाट कृषि मन्त्रालयमा नेसनल सुन्तलादेखि मैले खाद्य स्वास्थ्य गुणस्तरदेखि महलाई आयात रोक्नेदेखि दुधको बिमा भुक्तानीदेखि उखुको हरेक समस्याहरूदेखि 25वटा बुँदामा मैले काम गरेँ 4 महिनाभित्र। उहाँले के के काम गर्नुभयो, किन गर्न सक्नु भएन 4 महिनाभित्र, किन गर्न सक्नु भएन? अनि समीकरणको नाममा त्यो गलत हो, त्यो गलत हो।
मैले त गर्दै थिएँ, त्यस कारण चाहिँ मेरो सरकार हालियो रे।
आफू असक्षम भएपछि त्यो गलत हो।
जनतामा आज सुशासन थियो, भ्रष्टहरूलाई चाहिँ जेल हाल्न खोज्दाखेरि मेरो सरकार हालियो भनेर भन्नु सम्भव त लाग्छ।
आफू होइन, आफू असक्षम भएपछि त्यो चाहिँ बोल्नु त्यो होइन, त्यो चाहिँ बोल्नु हुँदैन थियो, त्यो चाहिँ बोल्नु हुँदैन थियो।
त्यही कुरा उहाँले सदनबाट जनताको बिचमा भन्न खोज्दै हुनुहुन्छ।
समीकरण कहिलेकाहीँ त मान्छेको परिस्थिति अनुसार घटनाक्रम, राजनीतिक घटनाक्रमले जता पनि लान सक्छ। अनि जता पनि लान सकेपछि आफू जब समस्यामा परेपछि जे पनि बोल्न पाइयो त, जे पनि बोल्न पाइएन नि त। समीकरण परिस्थितिले चेन्ज भएको छ, देशको परिस्थितिले चेन्ज भएको छ। तपाईँले कतिको ख्याल गर्नुभएको छ? मिडिया साथीहरूले त राम्रोसँग ज्ञान गर्नुभएको छ नि, राम्रोसँग ख्याल गर्नुभएको छ। नीति कार्यक्रममा हाम्रो सम्मानित व्यक्ति जो हाम्रो पूर्व प्रधानमन्त्रीजी पनि हुनुहुन्छ, के उहाँ ज्ञानमा कमी हुनुहुन्छ, उहाँ सिपमा कमी हुनुहुन्छ, उहाँ बोल्नेको हिसाबले पनि कमी हुनुहुन्छ, अध्ययनको हिसाबले कमी हुनुहुन्छ त? उहाँ जस्तो नेताहरूले पनि बाइपास गर्नुभएको छ, नीति कार्यक्रमको हिसाबले छलफल गर्नु भएन। दोस्रो कुरो चाहिँ बजेट वक्तव्यमा पनि जुन खालको एउटा छलफल हुनुपर्छ त्यो पनि भएन। अनि कार्यक्रम नीति कार्यक्रमदेखि नै जुन खालको मन्त्रालयको कुरा गर्नुहुन्छ भने हाम्रो 8वटा मन्त्रालय थियो कि रोजेर हामी आएको हो, पार्टीले रोजेको होइन मन्त्रालय। पार्टीले हाम्रो एमाले पार्टीले मन्त्रालय यो चाहिन्छ त्यो चाहिन्छ भनेर प्रचण्डजीले भनेकै होइन। रियालिटी यो हो कि उहाँले त उहाँले के भन्नुभयो भने जुन जुन आउँछन् मन्त्रालय त्यही अनुसार म आफ्नो मान्छेहरू पठाउँछु भन्ने खालको हाम्रो श्रद्धेय कमरेड केपी ओलीजीको चिन्ता, जे जे आउँछ त्यसैमा पठाउने भनेर त्यो जो जे आयो त्यही अनुसार हामीलाई पठाउने काम गर्नुभएको थियो। तर हामी रोजेर पनि गएको होइन र रोजेर नगए पनि त हामी त काम गर्ने स्पिड त बढाएकै थिए, सबै आफ्नो ठाउँबाट हाम्रै काम। झन् अब प्रधानमन्त्रीजीलाई सपोर्टै हुने गर्ने,
हो, त्यही त उहाँहरूले त्यही भनिरहनु भएको छ, सरकार ढाल्नु पर्ने कुनै कारण थिएन, फाइल खोल्दाखेरि सरकार ढल्यो।
झन् सुन नि, झन् प्रधानमन्त्रीलाई सपोर्ट हुने गरी नै हामी काम गरे हो नि। प्रधानमन्त्रीजीलाई सपोर्टै सफलै होस्, एउटा मन्त्रीमण्डलै सफल होस्, सबै सफल होस्, गृहमन्त्रीदेखि सबै सफल, एउटा टिम सफल हुनु पर्यो भने त्यो स्पिडको साथ हामी जान खोज्या हो नि। तर कैयौँ कुराहरूमा हामी सङ्घर्ष गर्नुपर्ने के, हामीलाई विश्वासै नगर्ने, हामी विश्वास गर्ने तर हामीले विश्वास नगर्ने, त्यो खालको पनि त भयो नि
तर प्रधानमन्त्रीले पनि भन्नुभयो, सदनमै भन्नुभयो नि, मन्त्रीले मलाई टेर्नै छोडे भनेर। तपाईँहरूले टेर्नै छोड्नु भएको थियो एमालेको सांसदहरूले, मन्त्रीहरूले।
होइन। त्यो यस्तो के आफू चाहिँ विश्वास त कति गर्ने हो आफू त।
उहाँले सङ्केत सम्भवतः लाग्छ रघुवीर महासेठसँग गर्नुभयो, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठसँग।
सुन्नु नि, मैले तपाईँलाई विश्वास गरेपछि के तपाईँले मलाई विश्वास नगर्ने? अनिवार्य एक हातले रोटी पाक्दैन, रोटी पाक्ने दुई हातले रोटी पाक्छ। तपाईँले मलाई विश्वास गर्नुभयो भने म पनि अवश्य विश्वास गर्ने, मेरो वातावरण मेरो नैतिकताले पनि दिनुपर्छ। तर हामी एकतिरबाट मात्रै विश्वास गर्ने भए के, उताबाट भएन के, उताबाट कुनै काममा पनि भएन। रियालिटीमा म जुन हिसाबले सङ्घर्ष तरिकाले म आएँ नि, त्यो रियालिटी म भनिरहेको छु। म जति हामी विश्वास गऱ्यो त्यो विश्वास अनुसार भएन, वातावरण त्यो बनाउनु भएन, तैपनि हामीले यो सफल हामी काम गर्न आयो, काम गरेर देखाउनुपर्छ, जनताको रिजल्ट देखाउनुपर्छ, जनतालाई मन छुने गरी काम गर्नुपर्छ भने हाम्रो स्पिड बनेकै हो।
तपाईँको नजरमा प्रचण्ड सरकार सफल रह्यो कि असफल?
अब हाम्रो नजरमा अब कसरी अब सफल भनौँ होइन, सफलको हिसाबले जुन खालको एउटा भनौँ न हरेक चिजलाई नीति कार्यक्रममा जुन अब कोही मन्त्रालयले प्राथमिकता दिनुपर्ने नि, प्राथमिकता दिनुपर्ने, जस्तो कृषि मन्त्रालय भयो, उद्योग मन्त्रालय भयो, भूमि सुधार मन्त्रालय भयो, लगायतका मन्त्रालयहरू थियो नि। यावत मन्त्रालयहरूमा कोही हामीले बजेटको सिलिङ पनि बढाउनु पर्ने, कोही हामीले एउटा यान्त्रिकीकरणको हिसाबले पनि हामीले एउटा जोड दिनुपर्ने, त्यो भएन। कसरी अब म सफल कसरी भनौँ होइन? तर जति दिन बसे पनि हामीले एउटा काम गर्ने हिसाबले गएको थियो, रिजल्ट नआइकन म आफै कसरी सफल बनौँ कि म आफै कसरी सफल बनौँ
खैर म्याडम, अब नयाँ सरकार बन्दैछ, आकाङ्क्षी धेरै हुनुहुन्छ, तपाईँहरूको आज पनि बडो चहल पहल देखिरहेको थिएँ पार्टी कार्यालय चासलमा। के मन्त्री बन्नेहरूको पुरै आकाङ्क्षीहरू लाइन छ कि यसबाट केही मापदण्डहरू भन्ने पनि छ, पटक पटक मन्त्री भएकालाई नरिपिट गर्ने? अब ज्वालाजीहरू त कता डेरा खोज्ने हो कि के छ, फेरि सम्भावना छ होइन?
होइन? डेरा त म सुन्नु नि होइन, अब
के छ, के मापदण्ड, के मन्त्री बन्ने लाइनमा के छ आकाङ्क्षा या के गरिरहनु भएको छ?
कस्तो भयो भने मेरो अब म चाहिँ डेरा अब मन्त्री मन अहिले उसमा मन्त्री निवासमा अहिले बसिरहेको छु। 15 दिनको नियम हुन्छ होइन, पत्रकार साथीहरू पनि सोध्नुहुन्छ। तर मेरो परिस्थिति कस्तो भयो भने 10-15 दिन अगाडि कोठा छोडेको होइन, कोठा अब कति अब अलि उनै हुने भयो कि अब कोठा भाडा कति अब तिरिराख्नु भन्ने जस्तो भयो।
हो, कति यता तिर्नु यतातिर लानु, सरकारमा बसिन्छ होला लागो।
अनि टेन्सनै भयो, अनि एक वर्ष गइहाल्छ जस्तो पनि मेरो बुझाइमा त्यस्तै भयो। एक वर्ष 1-1.5 वर्ष त कन्फर्म भइहाल्छन् भनेर।
एक वर्ष त कन्फर्मै मन्त्री हो,
अनि कोठाको सबै सामानहरू, केही सामानहरू अलि भारी सामानहरू जस्तो वासिङ मेसिन, त्यसपछि फ्रिज र टेबल, कम्प्युटर टेबलहरू, तिनवटा सामान अलि भारी सामानहरू राखियो। अरू सामान दराज र पलङ पठाइदिए, सबै सामानहरू घर पठाइदिए होइन।
घर पठाइदिनु त।
अनि अब कोठा खोजिरहेको छु, नभएको होइन, कोठा खोजिरहेको छु, तर त्यो अनुसारको
के छ मन्त्री बन्ने दौडधुप धेरै देखिरहेको छु, यसबाट के एमाले के गर्छ लाग्छ तपाईँलाई? कस्तो व्यक्तिहरूलाई मन्त्री बनाउँदा राम्रो हुन्छ लाग्छ तपाईँलाई?
होइन। अब पार्टीले अब एउटा तपाईँहरूले सूचना पनि पाउनुभयो होला, काम गर्ने र प्रचार गर्न सक्ने र जनताको बिचमा काम गर्न सक्ने र मन्त्रालयले कमान्ड गर्न सक्ने मान्छे अहिले मन्त्रीमण्डलमा लाने कुरो छ होइन।
यसपटक लाग्ने भन्नुभएको छ।
तर म चाहिँ अब को व्यक्ति जान्छ भन्ने विषयमा क्लियर छैन, मलाई आफै थाहा छैन। म किनकि जहिले पनि म सरप्राइजको रूपमा आएको हो रियालिटीमा भन्ने भनेर म मन्त्री बनाउँदैछु भन्नु पनि भन्नुभएको छैन। सरप्राइजको रूपमा मलाई खबर जुन बेला जुन दिन शपथ खानुपर्छ त्यही दिन खबर आउने गरेको।
ल ज्वालाजी कहाँ हो, तुरन्त आउनुहोस् न, यहाँ शपथ ग्रहण सुरु भइसक्यो।
13 दिनमा पनि म उसमै थिएँ त, जिल्लामा थिएँ। अनि 42 दिनमा पनि म पोखराबाट ठ्याक्कै 2 दिनको कार्यक्रम सकाएर अनि त्यही दिन म जिल्ला गएको थिएँ, शपथकै दिन। के शपथ हो अब के थाहा त, म मन्त्रीमण्डलमा पर्छु भन्ने त थाहा थिएन। त्यही दिन गएँ, त्यही दिन खबर आयो, त्यही अनुसार फेरि टिकट भाग्यले टिकट पाएँ, प्लेनको टिकट, त्यही अनुसार आइयो। अहिले पनि फेरि म जान लागेको थिएँ, यस भनौँ न यो 117 दिनको कार्यकाल बस्दाखेरि अहिले पनि सङ्गठन विभागको बैठक नभएको भए म गइसक्थ्यो जिल्ला। सङ्गठन विभागको बैठक पर्यो, फेरि हामी आफै आयोजक टिम भएको कारणले गोष्ठी राखेका थिएँ सबै प्रदेशको अध्यक्षहरू बोलाएर।
अब हेरौँ, आशा छ अब कस्तो व्यक्तिहरूलाई अब एमाले यसपटक लग्छ, धेरै आकाङ्क्षीहरू हुनुहुन्छ।
र अहिले पनि अब के हुन्छ,
खैर म्याडम, अन्त्यमा काठमाडौँको मेयर बालेन शाह र एमाले अध्यक्ष ओलीको बिचको टकराव अब सतहमा आएको छ। तपाईँका नेताहरू सोसल मिडियामा बडो वार हानिरहनु भएको छ, बालेनजीले पनि एकपछि अर्को गरी भनिरहनु भएको छ काठमाडौँ डुबान पर्यो, एमालेको कारणले गर्दा डुबान पर्यो, एमाले काम गर्न दिएन। अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ केपी शर्मा ओलीज्यू, काठमाडौँको समस्या समाधान गरिदिनुहोस्, यो सुकुम्बासी समस्या समाधान गरिदिनुहोस् भनेर उहाँले भनिरहनु भएको छ। यो के हो वार? के बालेनलाई असफल पार्न एमाले लागेकै हो या यो जुहारी के हो म्याडम? यो किन यस्तो भयो बालेन र ओलीको बिचमा, के लाग्छ तपाईँलाई?
अब के लाग्छ भने जस्तो बालनजीले अलि आफू चर्चामा आउनलाई बढी चर्चा के हिटलर, अलि बढी हिटलर शैलीमा जान खोजेको मैले त्यो खालको भान पाएको छु। र आफू चाहिँ बढी हिरो बन्ने होइन, र पुराना दलहरूलाई पुरै अब केही पनि होइन, पुराना दलहरू हामी नै हो हिरो, देशको हिरो भन्ने खालको जुन खालको स्थापित हुन खोजिरहेछ नि, त्यो कुचेष्टा आफू आफू गर्न खोजिरहेछ। आफ्नो टाउकोमा आफै बन्चरो खन्याइरहनु भएको छ, रियालिटीमा आफ्नो टाउकोमा आफै बन्चरो हानिरहनु भएको छ। तर एक दिन कुन दिन फलप हुन्छ त्यसपछि जनताले थाहा पाउनुहुन्छ। धेरै धेरै हिटलर बन्न हुँदैन, धेरै म हिरो छु म सबै थोक छु भन्न पनि भएन कि घमण्ड पनि हुनु भएन। उहाँको घमण्ड हो, म रियालिटी भनिरहेको छु, उहाँको घमण्ड हो। उहाँ पनि मधेसकै मान्छे हो, तर उहाँको घमण्ड अलिक बढ्दै गएको हो कि। र जहाँसम्म लाग्छ हाम्रो यस्तो भनौँ न एउटा महान नेतालाई जुन खालको एउटा गाली गलौज गर्ने गरी, एउटा आरोप
कहाँ गिरिबन्धु खानुभयो भनेर भन्नु भएको छ उहाँले,
प्रत्यारोप गर्ने गरी जुन खालको कुराहरू लगाउने काम गरिरहनु भयो, त्यो आफू गर्न के आफू नसकेपछि अर्कालाई आरोप लगाउनु त सजिलो हुँदो रहेछ नि त।
काठमाडौँ डुबान भयो एमालेको कारणले गर्दा।
आफू चाहिँ मेयर छ, महानगरको मेयर भन्ने त सबै मलाई लाग्छ मन्त्रीभन्दा बढी पावरफुल हुन्छ नि मेयर, तपाईँलाई थाहा होला नि, मन्त्रीभन्दा पावरफुल अझ प्रधानमन्त्री जस्तै हुन्छ।
महानगरको मेयर प्रधानमन्त्री भन्दा कम हुँदैन र त्यो अनुसार किन काम गर्न सकेन अहिलेसम्म? 2 वर्ष त 2.5 वर्ष त हुन लाग्यो मेयरमा जितेको, किन खाल्टो पुर्न सकेन त? काठमाडौँको पुर्न पर्थ्यो नि त, त्यो अनुसारको काम व्यवस्थित गर्न सक्नु पर्थ्यो नि। खालि त्यो गलत हो, त्यो गलत हो के आफू आफू गर्न नसकेपछि एमाले नै खराब भन्न पाइयो?
मलाई एमाले कामै गर्न दिएन समस्या।
पाइँदैन के त्यसरी। जे पाए त्यही बोल्न पाइएन नि, जे पाए त्यही बोल्न पाइएन नि।
काठमाडौँ डुब्यो कसका कारणले? एमालेका कारणले डुब्यो।
एमालेको कारणले डुब्यो। एमाले के बिचमा सरकारमा थियो, नेतृत्व गरिरहेछ?
उहाँ त तस्बिरहरू राखेर प्रचार गर्नुभयो नि त, यी एमाले मलाई काम गर्न नदिनु भएको कारणले यस्तो भयो।
अब प्रचार गर्नेहरू गरोस् नि।
अब अध्यक्षज्यू तपाईँ भन्दै हुनुहुन्छ केपीज्यू, तपाईँले अब यो समस्या समाधान गर्नुहोस् भनेर।
एमाले कहाँ होइन गर्ने, हामीमाथि आएको समस्याहरू त हामीले समस्या समाधान त गर्नुपर्छ।
यो काठमाडौँ डुबान पर्नुको मुख्य कारण सुकुम्बासी समस्या नै हो।
अब डुबान परेको
खोला नालाको छेउछाउ बस्ती भएका कारणले डुब्यो, हटाउन पाएको भए आज खोला नाला यस्तो हुँदैन थियो कि।
अब तपाईँले एकदम राम्रो कुरा उठाउनु भएको छ। मलाई पनि कैयौँ कुराहरू खड्किरहेछ मनमा होइन। त्यतिखेर म भूमि सुधार राज्यमन्त्री हुँदाखेरि पनि, म 68तिर भूमि सुधार राज्यमन्त्री हुँदाखेरि त्यतिखेर खोला खोलाको छेउमा जति पनि सुकुम्बासीहरू छन्, सुकुम्बासीको नाममा कोही अब हुकुमबासी पनि बसेको होला, त्यसको छानबिन गरेर कम्तीमा व्यवस्थित गरौँ र तिनीहरूको घर जस्तो हामी भूउपयोग नीति ल्याएको थियौँ कि त्यो बेला। भूउपयोग नीतिमा जस्तो एकै ठाउँमा हामी यो 3 आनामा 4 आनामा बनेको घर जस्तो 10 तला भयो, राम्रो अलिकति मजबुत बनाउने गरी फ्लाइट सिस्टम दिने त्यो खालको घरहरू पनि बनेको छ, नबनेको होइन। घरहरूमा बस्दैन, बस्नुपर्छ नि त। सुकुम्बासीको नाममा मलाई लाग्छ खोलाको छेउछेउमा हामीले छानबिन गर्दै गयो भने 10 देखि 15% बहुत मुस्किलले भेटिन्छ होला। तर तिनीहरूको लागि त सरकारले व्यवस्थापन गरेकै छ, महल घर बनाइदिएकै छ फ्लाइट सिस्टम अनुसार बस्नलाई, त्यो अनुसार किन बस्न जाँदैनन्? र यो कुरो चाहिँ तपाईँले एकदम यो कुराहरूमा हामी चाहिँ रोडको आखिर दुःख पाइरहेछ, वर्ष वर्षमा पानी पुगिरहेछ, पानी पुग्दाखेरि फेरि सुकुम्बासीलाई हेरेन सरकारलाई पनि दोष लाग्ने होइन, सरकारले केही गरेन भन्ने खालको पनि दोष लाग्ने, त्यो कारणले पनि अन्य अन्य समुदायमा पनि अब ढलको कारणले पनि कोही ठाउँमा घर डुबान भइरहेको छ। यो काठमाडौँको जुन खालको अहिलेको बाढीले म आफै एउटा ऊ भएँ कि यस्तो खालको समस्या त आइरहेको थिएन, तर यसपालिको पानीले मैले आफै आँखाले हेर्दाखेरि यो अवस्था अलिक तहस नहसै अलि हुने खालको छ। यसलाई दीर्घकालीन
काठमाडौँमा बालेनलाई रोक्ने, बालेनलाई फेल गर्ने, बालेनलाई सिद्ध्याउन एमाले लायकै हो?
कसरी लागेको छ? एमाले कहाँ लागेको छ? एमाले त राम्रो काम गर्नेले त प्रोत्साहनै दिन्छ, सहानुभूति दिएर गएको छ।
अरू त कसैले विरोध गरेदेखि न ओलीले मात्रै, एमालेकाले मात्रै बालेनको विरोध गरे।
बालेनले गरेको छ कि एमाले गरेको छ? नचाहिने कुरा नगर्नु नि तपाईँहरू। बालेनले गरे हो नि त, बढी त बालेनले निकालिरहेछ नि, कहाँ एमाले? एमाले त राम्रो काम गर्ले त सहानुभूति नै दिएर जान्छ नि त, किन रिस गर्नु?
किन बालेन तपाईँहरूको विरुद्ध किन त तपाईँहरूको विरुद्ध किन त बालेन त्यसो भए?
अनि बालेनसँग रिस गर्ने के छ हाम्रो? किन गर्नु रिस? होइन,
तपाईँहरूले नगरेको भए तपाईँहरू विरुद्ध किन जाइ लाग्यो त?
मैले भने नि के मैले भनेन, अब जुन टार्गेट बोकेको छ नि एकैचोटि आकाश पताल, एकैचोटि आकाशमा सपना देख्नुपर्छ म प्रधानमन्त्री बनेर काम गर्छु भोलिको दिनमा।
किन त त्यसो भए अरूसँग किन लागेन? तपाईँहरूकै विरुद्ध किन त? के छ त्यस्तो?
अहिलेदेखि गाली गरेन भने त साना यो पार्टीहरू त सकिँदैन, जनताको बिचमा नजर त जाँदैन भन्ने खालको अहिलेदेखि हुइम के यो के भन्छ भरमको दुनियाँ सर्न कोसिस गरिरहनु भएको छ। एमाले विरोध गरेको होइन, म भन्छु बालेनजीले जुन खालको हिटलर प्रवृत्तिबाट जान खोज्नु भएको छ, उहाँको अहमताले जुन खालको देखाइरहेछ र आफ्नो टाउकोमा आफै बञ्चरो खन्याइरहनु भएको छ, मलाई लाग्छ त्यो बञ्चरोले जुन उहाँको सोच अनुसार सफल हुँदैन।
हस्, समयको लागि धन्यवाद छ मान्यज्यू, Thank you so much, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीले कुराकानी गऱ्यौँ निवर्तमान मन्त्री, नेकपा एमालेको नेता, सांसद ज्वाला कुमारी शाहसँग संवाद गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु, नमस्कार।